सबै उस्तै हुन्, सबै उस्तै हुन्। हुँदा हुँदा कस्तो हुन थाल्यो भन्दाखेरि अब भ्रष्टाचारीको कुरा त अरूले नभनिदिनु पर्ने जस्तो भयो कि। सरकारमा बसेका पार्टीहरू त एकले अर्काको पोल खोलिरहेको छ कि त्यहाँ। काङ्ग्रेसको कुरा भ्रष्टाचारी कति हो भन्ने कुरा अर्कोले भन्नु पर्दैन, अब काङ्ग्रेसले के भन्छ कि एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई भनिरहेको छ। सरकारमा अहिले मन्त्री भएको काङ्ग्रेसलाई मन्त्री हुन नपाएको काङ्ग्रेसले भनिरहेको छ कि यसले खाइरहेको छ, यसले खाइरहेको छ, लुटिरहेको छ, यो भनिरहेको छ, सकेको छैन होइन। अब झगडा छ कि एउटा काङ्ग्रेसमा अहिले भ्रष्टाचारको मुद्दा लागिरहेको छ होइन, र उसले के भनिरहेको छ, भ्रष्टाचारीलाई कुनै चिन्ता छैन। उसलाई भ्रष्टाचारी भन्दाखेरि काङ्ग्रेसले कारवाही हुन्छ नि त हाम्रो पार्टीमा भन्यो भने भ्रष्टाचारको आरोप लगाएको मान्छेले धम्काउँछ कि मलाई केही होस् त तँलाई पनि जाने जस्तो हुन्छ कि तँलाई पनि दुई दिनमा ठिक पार्छु, जसले मलाई काङ्ग्रेसभित्रबाट भ्रष्टाचारी भन्छ ती सबैको खुट्टा मैले देखाएको छु, तिमीले के के गरेका छन् मलाई थाहा छ, म सब भनिदिन्छु भन्छ र काङ्ग्रेसहरू चुप लाग्छ। अथवा मैले यो भने होइन, यो कङ्ग्रेस भनेर मैले कुनै पार्टीको विषयमा भने यस्तो छ हालत। एमालेमा पनि त्यही थियो, कुनै बेला खुल्ला मञ्चमा भ्रष्टाचारीहरूको नाम लिस्ट एमालेमा प्रकाशन हुन्थ्यो कि हामी त बाहिरै थियौँ होइन। वामदेव गौतमले 50 जनाको लिस्ट सार्वजनिक गर्नुभएको थियो, एमालेका यो मान्छे भ्रष्टाचारी हुन् भनेर। फेरि एमाले वामदेवजीको लिस्ट जारी गरेर सुन खाने त यही त हो एयरपोर्टबाट भनेर फेरि तपाईँको चाहिँ अनि वामदेवजीलाई पनि यस्तो गर्दा के भयो त भन्दा कम्युनिस्टहरू पनि छन्, समाजवादकै कुरा गर्छन्, तर तपाईँको चाहिँ करप्सनको कुरा चलिरहेको छ। आज माओवादीमा पनि एउटा बहस त छ त, माओवादी साथीहरूभित्र पनि के छ भन्नुहुन्छ भने भ्रष्टाचारको एउटा ठुलो रोग छ भन्ने कुरा छ। र एउटा मन्त्रीले अर्को मन्त्रीलाई, एउटा नेताले अर्को नेतालाई होइन भ्रष्टाचार गरेको खुलुम खुल्ला बहस बाहिर आइरहेको छ। उहाँहरू के भन्नुहुन्छ भने खाइरहेका छ, खाइरहेका, कोही माओवादी अरबपति भइसक्यो, कोही माओवादी सडकमा छ भने त्यहाँ के पनि उठिरहेछ। यो कुनै माओवादीले गर्ने व्यवहार हो कि होइन त्यो छुट्टै कुरा छ, तर यो छ बहस। त्यसले गर्दाखेरि हामीले के देख्छौँ भने समाजवाद भन्ने मान्छेहरू सबै एकै ठाउँमा, समाजवाद त सबैले भन्छन्, तर तपाईँको व्यवहार त फेरि सबैको एउटै छ त, कसैको पनि अन्तर भएन होइन। युवाहरूको जीवनको बारेमा कसले सोच्ने त, पलायनबाट कसरी रोक्ने, देशलाई माथि कसरी लैजाने होइन, जनतालाई सुख कसरी दिने, देशलाई धनी कसरी बनाउने, शिक्षामा परिवर्तन कसरी ल्याउने, स्वास्थ्यमा परिवर्तन कसरी ल्याउने, यो विषयबाट हेर्दा युवा साथीहरू के छ भन्नुहुन्छ भने आज माग हेर्दा युवाको माग अर्कोले पुरा गर्न सक्छ त। जस्तो अहिले तपाईँ हामी हेर्छौँ, यहाँहरू राष्ट्रवादी भन्ने साथीहरू सायद आउनु भयो होला, नआए पनि भेट भइरहन्छ हाम्रो। उहाँहरू के भन्नुहुन्छ भने यो काङ्ग्रेस र कम्युनिस्टहरूले खतम पारे होइन, गएको राजतन्त्र फेरि फर्काउनु पऱ्यो भन्ने उहाँहरूको छ। राजतन्त्र आएपछि ठिक हुन्थ्यो होइन, राजतन्त्र जसरी पनि ल्याउनु पऱ्यो भन्ने छ। र कहिलेकाहीँ हामीसँग पनि कुरा हुन्छ, ल दाईहरूले कमरेडहरूले पनि एकचोटि साथ दिनु पऱ्यो, राजतन्त्र ल्याउनु पऱ्यो। अनि हामीलाई कुनै रिस रागको कुरा होइन, हामीले के भन्छ कसरी हल गर्ने त, ल राजतन्त्र आयो अरे अहिले युवाहरूले भने माग पुरा हुन्छ त, होइन? रोजगारीको कुरा राजतन्त्र आएर हल हुन्छ, शिक्षाको समानताको कुरा राजतन्त्र आएर हल हुन्छ, स्वास्थ्यमा जनताको समस्या हल हुन्छ, या तपाईँको विदेश पलायन रोकिन्छ, या महिला दिदीबहिनीहरूमाथि भएको व्यभिचार र यो बेचबिखन बन्द हुन्छ। यो सबै कुरा हाम्रो चल्छ क्या त्यहाँ। 250 वर्षसम्म त राजतन्त्र थियो त नेपालमा, त्योभन्दा अगाडि पनि राजा रजौटा त त्यो 250 वर्ष त शाहको वंश मात्रै हो। त्योभन्दा अगाडि 600-700 वर्ष त कर्णालीमा पनि विभिन्न रजौटाहरू थिए नि त, राजाहरू थिए नि त यहाँ होइन। उपत्यकामा मल्ल राजाहरू थिए पछिल्लो समयमा, पहिला किराँतहरू भए, पहिला लिच्छवीहरू भए, राजै त भए। अनि त्यसपछि पछिल्लो समयमा तपाईँको मधेसमा पनि राजाहरू थिए, मकवानपुरे राजा थियो, सिन्धुलीको राजा थियो, विजयपुरको राजा थियो, अनि यता तपाईँको डोटीको राजा थियो, बैतडीको राजा थियो। के भयो त त्यो राजतन्त्र बझाङको राजा थियो। के तपाईँको त्यति बेला हल कसैले गरेको थियो त भन्दाखेरि हामी के देख्छौँ भन्दाखेरि आजको युवाहरूको चाहनालाई सम्बोधन राजतन्त्रबाट सम्भव छैन। हामीले देख्ने कुरा यो के राजा त झन् सेन्ट्रलाइज सिस्टम हो, झन् केन्द्रीकृत व्यवस्था हो त्यो त होइन। राजालाई त भगवान मान्ने खालको व्यवस्थाबाट त चलेन नि त हिजो। होला कोही कोही राजाले राम्रो पनि गर्यो होला, कोही कोहीले नराम्रो पनि गर्यो होला। देशभक्तिको कुरा गर्दाखेरि महेन्द्रले चालेका कैयौँ कदमहरू ठिकै पनि भयो होला। पृथ्वीनारायण शाह लडेर एउटै नेपाल बनाउने अभियानमा साना साना रजौटाहरूलाई मिलायो होला, त्यो बलियो देश बन्यो, त्यसको राम्रो पक्ष पनि होला। अनि साना साना देशहरू गुमेकोमा देश गुमाउनेहरूलाई पीडा पनि होला। यी छुट्टा छुट्टै कुराहरू छन्। तर कुरा के देखिन्छ भने होइन कि राजतन्त्रले त त्यो समस्या त हल गर्न सक्दैन थियो। अनि मान्छेले के भन्छन् भने होइन ब्रिटेनमा त राजतन्त्र छ त, यो पनि आउँछ नि त फेरि, तपाईँहरूले सायद सुन्नुभएको छ होइन। बेलायतमा त राजतन्त्र छ त विकास भएकै त छ, जापानमा राजतन्त्र छ त विकास भएकै त छ, अहिले स्पेनमा छ, डेनमार्कमा छ, नर्वेमा छ, अर्को यसरी यो तपाईँको चाहिँ बेल्जियममा छ, भएकै त छ त भन्ने कुरा पनि आउँछ नि। तर ती राजतन्त्र परम्परागत राजतन्त्र होइन। ती सबै राजतन्त्रले कुनै न कुनै बेला जनताको विद्रोहको सामना गरेर जनताले जितेर राजालाई आफ्नो मातहतमा राखेपछि राजतन्त्र हुन्छ। तिनीहरू जसमा त तस्तै हिजो चलेका जस्ता राजतन्त्रहरू होइन।